सुदूरपश्चिम जापान कराते डो कोसिकाई सितुरे संघ नेपालका खेलाडीहरू भारतको फरिदाबादमा खेल्न प्रस्थान गरेका छन्। बिहिबार कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद सापकोटाले खेलाडीहरूलाई विदाई गर्नुभएको छ। प्रथम दक्षिण एसियाली साग खेलकुद कराते प्रतियोगिता खेल्न 4 जना खेलाडीहरू, एकजना कोचलाई प्रमुख जिल्ला अधिकारी सापकोटाले राष्ट्रिय झण्डा, खादा र टीका लगाएर विदाई गर्नुभएको छ। केही दिन अगाडि मात्रै भारतको कोलकातामा भएको अन्तर्राष्ट्रिय Indo Nepal Open International Karate Championship प्रतियोगितामा सुदूरपश्चिम जापान कराते डो कोसिकाई सितुरे सिंह नेपालले 33 स्वर्ण पदक र 5 रजत पदक सहित प्रथम स्थान हासिल गरेको थियो। अहिले पनि खेलाडीहरूले राम्रो प्रदर्शन गरेर फेरि प्रथम हुने आशा आफूले राखेको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद सापकोटाले बताउनुभयो।
सार्क च्याम्पियनसिप कराते प्रतियोगिताको लागि हिजो चाहिँ 4 जना यो कञ्चनपुर जिल्ला विकास जिल्ला खेलकुद समितिका टिम सदस्य, एकजना अफिसियल सहित 4 जना 5 जनाको टिम चाहिँ इन्डियाको फरिदाबादमा हामीले उहाँलाई विदाई गरेका छौँ र सार्क च्याम्पियनसिप कराते प्रतियोगितामा आशा छ उहाँले राम्रो गर्नुहुनेछ भन्ने हामीले पूर्ण अपेक्षासहित विदाई गरेका छौँ। र यसभन्दा अगाडि गत मङ्सिर 28 गते हाम्रो जिल्लाको खेलकुदको कराते च्याम्पियनसिपको टिम पनि इन्डो नेपाल कराते च्याम्पियनसिप प्रतियोगितामा कलकत्तामा जानुभएको थियो र उहाँबाट अस्ति मात्र फर्किनुभयो र त्यहाँबाट 33 स्वर्ण 5 रजत पदक प्राप्त गरेर इन्डो नेपालको प्रतियोगितामा नेपालको टिम, यहाँ कञ्चनपुरको कराते टिम चाहिँ प्रथम भएको छ। र यसरी सार्क खेलकुदमा पनि हाम्रो टिमले राम्रो जित हासिल गर्नेछ, प्रतिस्पर्धामा धेरै स्वर्ण पदक प्राप्त गर्नेछ भन्ने हामीले पूर्ण अपेक्षा गरेका छौँ।
भारतको फरिदाबादमा प्रथम दक्षिण एसियाली साफ खेलकुद कराते प्रतियोगिता राख्नुभएको छ त्यहाँको आयोजक टिमले। अनि 27 र 28 तारिक हुँदैछ त्यहाँ। त्यसैको लागि चाहिँ नि अब नेपालबाट जसरी पनि जुनसुकै अवस्थामा पनि तपाईँहरू आइदिनु पर्यो। नेपाल यति आइदियो भने हामीहरूको लागि चाहिँ एउटा गौरवको कुरा हुनेछ भनेर एकदम विशेष रूपमा चाहिँ नि उहाँले रिक्वेस्ट गरेका कारणले गर्दा हामी जाँदैछौँ। आज विदाई चाहिँ नि सिडिओ कार्यालयबाट सिडिओ साहबले नै विदाई गर्नुभएको छ। आज 1 बजे चाहिँ नि उहाँले चाहिँ नि हामीलाई विदाई गरेर चाहिँ नि जितको शुभकामना सहित उहाँले हामीलाई चाहिँ विदाई गर्नुभएको छ।
मात्रै पनि अब भारतको कोलकाता गएर चाहिँ गेम खेलेर आउनु भएको छ होइन, अब के हुन्छ अब यो खेलाडीहरू पनि अब त्यो खेल्ने अवस्थामा छ कि छैन? अस्ति लगत्तै खेलेर आउनु भएको छ, फेरि जाँदै हुनुहुन्छ, किन यसको लागि?
यो के भयो भन्नुहुन्छ भने हाम्रो खेलाडी वास्तवमा अस्ति खेलेर आएका छन् र खेलाडी धेरै थाकेको पनि अवस्था छ र हामी जाने पक्षमा पनि थिएनौँ। अनि अहिले चाहिँ नि उहाँहरूको रिक्वेस्टमा, भारत कराते फेडरेसनको विशेष रिक्वेस्टमा चाहिँ हामी जाँदैछौँ कि जस्तोसुकै अवस्थामा नेपालले पार्टिसिपेट गरिदिनु पर्यो। यदि नेपालले पार्टिसिपेट गरिदियो भने हामीलाई एउटा गौरवको कुरा हुनेछ र आइदिनु पर्यो भने उहाँको विशेष रिक्वेस्टमा हामी यो प्रथम दक्षिण एसियाली साफ कराते च्याम्पियनसिप खेल्न जाँदैछौँ। यो 27 र 28 तारिक।
2 दिनसम्म?
हजुर।
हस्, धन्यवाद।
हस्, thank you.
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।